स्वास्थ्य मन्त्रीज्यूलाई मेरो प्रश्न छ, यो क्यान्सरको विरुद्ध खोप ल्याउने जुन चाहिँ कदम चालेको छ स्वास्थ्य मन्त्रालयले, यो निकै नै प्रशंसनीय र सराहनीय कार्यक्रमहरू हो। यो पाठेघरको मुखको जुन चाहिँ क्यान्सरको जुन चाहिँ खोप विद्यालय बाहिर आउन सक्छ कि सक्दैन? आम नागरिकहरूले लगाउनु पर्यो भने त्यसको लागि के गर्ने, त्यसको लागि के प्रविधि छ, कसरी लगाउनु मिल्छ? एउटा कुरा मेरो प्रश्न उहाँलाई छ। अनि यो पाठेघरको मुखको क्यान्सर मात्रै किन, ब्रेस्ट क्यान्सर पनि त भयावह रूपबाट अगाडि बढिरहेको छ, यो पनि त्यत्तिकै घातक छ। यसको बारेमा के खोप नआएको हो कि, पाठेघरको मुखको क्यान्सरको खोप बेग्लै, यसको टेक्निकली बेग्लै हो कि के हो कि, यसको बारेमा मैले जान्नुलाई अलिकति म इच्छुक भएँ स्वास्थ्य मन्त्रीज्यूसँग। र अर्को कुरा चाहिँ यो क्यान्सरलाई चाहिँ जुन चाहिँ खोपहरू छ, यो रेफरल मेकानिजम छ कि छैन यो तपाईँहरूले गर्नुभएको, जस्तो विभिन्न प्रकारको हस्पिटलहरूमा रेफर गर्ने र त्यहाँबाट चाहिँ अनुदान दिएर चाहिँ।